हरूमा म महाभेडा विजय कणेलको तर्फबाट 10 औँला जोडी हार्दिक नमन गर्न चाहन्छु। भेडाज मानेमा कि हामीलाई हाम्रा बहालवाला सांसदले भेडाजको ट्याग लगाइदिइसक्नु भएको छ साथीहरू, हो कि होइन? र यसको प्रमाण पनि हामीले अहिले गएको चुनावमा 42वटा ठाउँमा फेरि तिनै पुराना पार्टीहरूलाई जिताएका छन्, हो कि होइन? त्यसैले हामी भेडा छौँ। हाम्रा सत्ताधारीहरूले हाम्रा नेपाली चेलीहरूलाई नागरिकता बनाएर दिल्लीमा बम्बईमा बेचेर त्यहाँको पैसाले नपुगेर फेरि नेपाल उद्धारको नाममा बोलाएर यिनीहरूले फेरि पासपोर्ट बनाएर खाडी मुलुकमा बेचेका छन् हाम्रा नारीलाई, हो कि होइन? हाम्रा युवाहरूलाई नेपाली नागरिकता दिएर दिल्ली बम्बई पठाएर त्यहाँको कमाइले नपुगेर फ्री भिजा फ्री टिकटको अफर लगाएर पासपोर्ट बनाएर फेरि त्यही खाडीमा बेचेका छन्, हो कि होइन? हो। त्यसैले हामी भेडाज हो, किनभने हामी भेडा बनेका बनेछौँ, बनेका बनेछौँ, कहिलेसम्म बन्ने? अबको 84मा पनि त्यही नेपाली काङ्ग्रेस एमालेलाई भोट दिने हो। नेपाली जनताहरू जागौँ, यिनीहरूले यत्रो ट्याग लाउँदा लाउँदा पनि हामीले फेरि त्यही गल्ती दोहोऱ्याइरहेका छौँ। अब यहाँ विकासको विकास, हामीले विकास गरेका गरेछौँ, गरेका गरेछौँ भनिरहेका छन्। हाम्रा प्रधानमन्त्रीज्यूले टुक्का हानेका हानै छन्, तर हाम्रो बाउको पालामा, हजुरबाउको पालामा, हाम्रो हजुरबाउको पालामा सुरु भएको मेलम्चीको पानी पनाती भइसक्यो, मेरो पनि छोरो भइसक्यो, अहिलेसम्म धारामा आएको छैन। यिनीहरूले विकास भनिरहेका छन्। हजुरको पोखरा, मुगलिङ पोखराको सडक अस्ति गाडीमा आउँदा हर्न बाहेक अरू केही पनि बज्दैन, सडकको त्यस्तो विकास गरेका छन्। नारायण मुगलिङ नारायणघाट बुटोलको सडक हाम्रा बाउको पालामा सुरु गरेका हुन्, अहिलेसम्म केही छैन, कहीँ छैन। अनि यिनीहरूले फुर्ती गर्छन्। हाम्रो हेटौडाको फास्ट ट्र्याक त्यो त एकादेशमा भइसक्यो, हो कि होइन साथीहरू? यही विकासलाई हामीले मानेर अगाडि बढ्ने हो कि अब हामी अगाडि बढ्ने हो? अब युवाहरूलाई रोज्ने हो, अब युवाहरूलाई रोज्नुपर्छ साथीहरू हो। अब यहाँ जिता दिदीलाई कोटाइसक्नुभयो, फेरि हाम्रो ठाउँ पनि परेन, डर लाग्छ, डर मान्नु पर्यो। अब यो आजको कार्यक्रम नितान्त कुनै पनि पार्टीको होइन है साथीहरू, यो हामी स्वतन्त्र युवा स्वतन्त्र नागरिकहरूको यहाँ भ्रम फैलिएला, फेरि भ्रम फैलिसकेको छ। मैले क्लियर गराउँदै मेरा दुई शब्द यही राख्न चाहन्छु। हवस् त, धन्यवाद।
लागि हुनुभएको उहाँलाई जोरदार तालीले एकपटक सम्मान पनि गरौँ। अब हामी कति ढिलो नगरिकन दुईजना प्रखर वक्ताको प्रतीक्षामा छौँ। यहाँहरूले अघि नैबाट पनि मलाई यहाँ नाम दिइसक्नु भएको छ दुईजनाको। ज्वालाजीलाई दिनुस् बोल्न भनेर आइरहेछ, यताबाट हेमराजजीलाई दिनुस् भनेर आइरहेछ। पक्कै हाम्रो प्रमुख वक्ताहरू उहाँहरू नै हो। तसर्थ म ढिला नगरिकन हेमराज थापा, युवा आवाज, यो परिवर्तनको राजनीतिक सुझबुझ भएको विद्यार्थी भन्छु म त, विद्यार्थी एउटा भविष्यको युवा आवाज, यो परिवर्तनको संवाहक, एउटा राजनीतिक सुझबुझ भएको विद्यार्थी भन्छु म त, विद्यार्थी एउटा भविष्यको नेता आज पोखराको सुन्दर नगरीमा आएर आफ्ना केही विचारहरू हामीसँग प्रदान गर्न गइरहनु भएको छ। म उहाँलाई छिट्टो अगाडि आएर आफ्नो सम्बोधन कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। कृपया जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ, सम्मान गरौँ।
यतिकै साउन्ड राम्रो आउँछ, राखेर राम्रो
मेरो प्रतिभा
म त्यही भन्दैछु क्या, यो होइन भन्छ त्यो टिकटकवाला प्रतिभा भनेको।